हामी जे सो यो भाइलाई मैले विशेष याद गरेँ, यहाँ हाम्रो टाई लगाएर बसेको भाइको केस त्यस्तै बाक्लो थियो नि मेरो है। विश्वास गर्नु हुँदैन होला तपाईँहरूले। मेरो पनि अफिसको साथीहरूलाई मेरो पनि केस पहिला यस्तो थियो भन्यो भने विश्वासै गर्दैन कि। अनि फेसबुकबाट एउटा पुरानो फोटो केस लामो भएको। हामी जवान हुँदाखेरि हामीलाई धेरैवटा चुनाव गर्ने हाम्रो मौका हुन्छ क्या। अनि हामीले ठिक चुनाव गरेनौँ भने चाहिँ त्यसको परिणाम हामीले भोग्नुपर्छ है। र हामी सबैजनालाई चुनाव गर्ने स्वतन्त्रता छ है, हामीले जे चाहे त्यही चुन्नु सक्छौँ है। तर चुनावको परिणाम चाहिँ आज हामीले चुन्नु सक्दैनौँ है, त्यसको परिणाम चाहिँ हामीले भोग्नै पर्छ होइन। असल चुनाव गरेको छ भने त्यसको परिणाम असलै हुन्छ, खराब चुनाव। एउटा वचन हेर्नेछौँ। विशेष गरी आज हामीले यहाँ दुईजना व्यक्तिको उदाहरणलाई लिएर हामी हेर्नेछौँ र एउटा टिप्सको हिसाबमा हामी हेर्नेछौँ है। एउटा बिब्लिकल काउन्सिल है जवानहरूको लागि विशेष गरी है। र मसँग आउनुहोस् ड्यानियलको किताबमा। 8 पद मात्रै पढिदिनुहोस् ल। ड्यानियलले आफ्नो हृदयमा राजाको भोजन र राजाले पिउँदै गरेको दाखमद्य आफूलाई अशुद्ध नपार्ने अठोट गरेका थिए। यसकारण उनले अफिसरहरूका प्रधानलाई आफूले आफूलाई अशुद्ध पार्नु नपरोस् भनी बिन्ती गरे है। र प्रभुले हामीलाई वचन पढाइमा आशिष दिएको हामी छोटो प्रार्थना गर्नेछौँ। परिस्थिति हुन्छ, धेरैवटा मौका अप्सन्सहरू हुन्छ है। जसरी हामी उमेरमा बढ्दै जान्छौँ हाम्रो त्यो अप्सन्सहरू, चुनाव गर्ने अप्सन्सहरू सीमित हुँदै जान्छ, घट्दै जान्छ है। उदाहरणको रूपमा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि जवान हुँदाखेरि हामीलाई जे लगाउने कुराहरूदेखि लिएर खाने कुराहरूदेखि लिएर हाम्रो सम्बन्धहरू, हाम्रो साथीभाइ बनाउने समय कुराहरूदेखि लिएर सबै कुरामा आज हामीलाई प्रशस्त गरेर के हुन्छ, अप्सन्स हुन्छ है। आज तपाईँहरूको जवानहरूलाई तपाईँले हेर्नुभयो भने लुगाहरू फाटाहरू, लुगा फाटा विषय लिएर है फ्यासन चेन्ज हुन्छ होइन। त्यही अनुसार तपाईँहरूले आफ्नो वेशभूषालाई पनि चेन्ज गर्नुहुन्छ है। नयाँ आइडियाजहरू हुन्छ, त्यो आइडियाजहरूलाई तपाईँले चुनाव गर्नुहुन्छ है। तर जसरी तपाईँ उमेरमा बढ्दै जानुहुन्छ नि त्यो कुरोहरू सीमित हुँदै जान्छ होइन। अब तपाईँलाई अलिकति उमेर तपाईँको निकै गएपछि तपाईँलाई फ्यासनसँग त्यति मतलब हुँदैन है। म आज जस्तै मेरो साथीभाइहरूले लुगा चेन्ज गऱ्यो भने मलाई मेरो पुरानै स्टाइलको लुगाहरू मनपर्छ है। तर जवान भएपछि तपाईँहरू एड्याप्ट गर्नुहुन्छ नि है, नयाँ कुराहरू बदलावहरूलाई तपाईँले के गर्नुहुन्छ, लिनुहुन्छ, एडप्ट गर्नुहुन्छ है। र बुढो हुँदै गएपछि अब के हुन्छ, 40+ भएजना 15देखि माथि है, 13देखि माथि हुनुहुन्छ है। तर 40-45 तपाईँ क्रस गर्दै जानुभएपछि के हुन्छ भन्नुहोस् त, रोगले चाप्दै जान्छ है। कसैलाई डायबिटिज हुन्छ, कसैलाई गाउट हुन्छ। त्यहाँदेखि तपाईँलाई खानपिनमा पनि तपाईँहरूको चुनाव बेसी हुँदैन है। तपाईँको अगाडि मासु माछा राखिदियो भने पनि के हुन्छ, अरे मलाई त गाउट लागेको छ, मैले त तितो पनि खानु हुँदैन, अमिलो पनि खानु हुँदैन, जे छ एउटा सेट डायट सेट लुगा लगाउनुहुन्छ है। तर जवान हुँदाखेरि तपाईँहरूलाई धेरैवटा अप्सन्स हुन्छ है। यता पनि चुनाव छ, त्यता पनि चुनाव छ, हरेक क्षेत्रमा हरेक पलमा तपाईँहरूको चुनाव छ है। र अब यो चुनावहरूको बिचमा एउटा विश्वासी भएर हामीले कस्तो कुरा चुन्नुपर्छ भन्ने विषय लिएर आज हामी हेरिरहेको छौँ है। र यहाँनिर ड्यानियलको किताबमा हामीले हेऱ्यौँ है। यहाँनिर के भन्दैछ भन्दाखेरि ड्यानियल को थियो भन्नुहोस् त? ड्यानियल को थिए? ड्यानियल एउटा यहुदी थिए होइन। हामीले यहाँनिर अगाडि पढ्यौँ भने 6 अध्यायमा पढ्यौँ भने now among these were of the children of Judah Daniel, Hananiah, Mishael and Azariah, unto whom the prince of the eunuchs gave names, for he gave unto them Daniel the name of Belteshazzar, and to Hananiah of Shadrach, and to Mishael of Meshach, and to Azariah of Abednego भनेर यहाँनिर हामी पढ्छौँ है। र घटना के छ भन्नुहोस् त, तपाईँहरूलाई हिस्ट्री इतिहास याद छ भने ड्यानियल चाहिँ को हो? पिओडब्लु हो है। पिओडब्लु भने के हो भन्नुहोस् त, कसैलाई थाहा छ? मिलिटरी टर्ममा, मिलिटरी भाषामा पिओडब्लु भने के हो? प्रिजनर अफ वार भन्छ। कतिजनाले सुन्नु भएको छ प्रिजनर अफ वार भनेको शब्द सुन्नु भएको छ है? प्रिजनर अफ वार भनेको चाहिँ के हो? कुनै देशमा कसैले त्यहाँनिर हमला गरेपछि त्यहाँनिर जितेपछि उनीहरूले त्यहाँको मान्छेहरूलाई के गरेर कैदी बनाएर आफ्नो ठाउँमा लान्छ, होइन। सोही प्रकारले यहाँनिर हामी पढिरहेका छौँ ड्यानियललाई पनि अनि उसका साथीहरू, यहाँनिर चारजना साथीहरूको नाम लिएको, तिनजना साथीहरूको नाम लिएको छ। उनीहरूलाई पनि यहाँनिर नेबुकदनेजर भन्ने एकजना राजा, बाबिलोनको राजा, त्यो समयको सबभन्दा के भन्नु शक्तिशाली है राजा, शक्तिशाली देश है, त्यो देशले चाहिँ यरुसलेममा एट्याक गरेर त्यहाँ भएका यहाँनिर नानीहरूलाई लिएर गएको हुन्छ, जवानहरूलाई लिएर गएको कुरा हामी यहाँनिर पढ्छौँ है। अनि ती जवानहरूमध्ये चाहिँ ड्यानियल पनि हो है। र यहाँनिर हामीले के पढिरहेको छौँ भन्दाखेरि घटना के भएको छ भन्दाखेरि ड्यानियलले चाहिँ उसको हृदयमा के कुरा गरेको छ, But Daniel purposed in his heart that he would not defile himself with the portion of the king's meat. र ड्यानियलले चाहिँ के गरेको छ, आफ्नो हृदयमा अठोट गरेको छ। के अठोट गरेको छ भन्नुहोस् त? खण्ड पढ बाइबल खोल्नु भएको छ है। यहाँनिर चाहिँ भन्दैछ म आफूलाई चाहिँ अशुद्ध गर्दिनँ भनेर के गरेको छ ड्यानियलले, अठोट गरेको छ। अब अठोट भन्ने शब्द चाहिँ कस्तो हो भन्नुहोस् त? अठोट भनेको कुरा चाहिँ यसमा धेरैवटा कुरा आउँछ। यसमा आफ्नो निर्णयमा डिसिप्लिन ल्याउने कुरा आउँछ है। आज तपाईँहरू यहाँनिर भेला हुनुभएको छ नि है, तपाईँहरूले एउटा निर्णय गर्नुभयो कि सोरेकमा युथ मिटिङ हुँदैछ अनि म त्यहाँ जानेछु भनेर एउटा निर्णय गरेर तपाईँहरू आउनुभयो नि है। तर अठोट भन्ने कुरा चाहिँ अझै त्योभन्दा बेसी उयो है। अठोट भन्ने कुरा के भन्नुहोस् त? पानी परोस्, हुरी बतास चलोस् होइन, मैले गाडी नपाओस्, मसँग कोही नजाओस्, तर म चाहिँ त्यहाँनिर जान्छु है जान्छु, म चाहिँ त्यो सेवामा एटेन्ड गर्छु है गर्छु भन्ने कुरालाई चाहिँ अठोट भन्छ, बुझ्नुभयो? र यहाँनिर ड्यानियलले चाहिँ अठोट गर्यो भन्दैछ, बुझ्नुभयो? के को लागि अठोट गर्यो? म चाहिँ आफूलाई अपवित्र गर्दिनँ, अशुद्ध गर्दिनँ भनेर अठोट गरेको कुरा है। अच्छा, अब ड्यानियलको उमेर यतिखेर कति थियो कसैले भन्नु सक्नुहुन्छ? ड्यानियलको उमेर कति थियो होला? ड्यानियलको उमेर बाइबलका इतिहास, बाइबलका विद्यार्थीहरूले, स्कलर्सहरूले भन्छ त्यतिखेर 15 देखि 17 वर्षको थियो ड्यानियल है। यहाँ तपाईँहरू बिच, हाम्रो बिचमा यहाँ 15 देखि 17 वर्षको नानीहरू कतिजना छन्? जवानहरू छ? यहाँ एकजना नानी रहेछ है। निर्णय गर्दैछ भन्नुहोस् त, के अठोट गर्दैछ? म आफूलाई अशुद्ध गर्दिनँ भन्दैछ। के कुराद्वारा? राजाको खानेकुराद्वारा है। राजाको खानेकुरा चाहिँ के रहेछ भन्नुहोस् त? त्यहाँनिर मासु अनि दाखमत रहेछ है। अब ड्यानियलले चाहिँ किन चाहिँ त्यो कुरालाई के गरे, खाँदिनँ भनेर अठोट गरेको भन्नुहोस् त? किन भन्दा ड्यानियल को थियो? को थियो? यहुदी थियो, यहुदी होइन। ऊ को थियो? यहुदी घरानाको थियो नि है। परमेश्वरको को थियो? जन थियो, परमेश्वरको छोरा थियो है। परमेश्वरको घरानाको भएकोले गर्दाखेरि उसले त्यो अठोट गरेको छ है। के अठोट भन्दाखेरि राजाको भोजबाट म खाँदिनँ, राजाको भोजमा त्यहाँ मासु छ, त्यहाँ दाखमत छ है। र किन चाहिँ खाँदिनँ भन्दाखेरि राजा ड्यानियल चाहिँ यहुदी भएकोले गर्दाखेरि यहुदीहरूको चाहिँ के एउटा नियम हुन्थ्यो भन्नुहोस् त? कोसेर भन्छ, कोसेर है। कोसेर भनेको चाहिँ एउटा डायटरी ल हो उनीहरूको है, व्यवस्था हो है। खानापिना कसरी पाक्नुपर्छ, त्यो खानालाई कसरी खानुपर्छ, कुन चाहिँ मासु खानु हुँदैन, कुन चाहिँ पशु खानु हुँदैन, त्यो सबै कुरा उनीहरूको व्यवस्थामा हुन्छ है। अनि त्यो अनुसारले यहुदीहरूले आफ्नो खानालाई उयो गर्छ है, चुनाव गर्छ। र यहाँनिर ड्यानियलले पनि यो चिज चाहिँ म खाँदिनँ भनेर उसले अठोट गरेको हुन्छ। किन भन्दाखेरि त्यो चाहिँ उसको डायटरी लदेखि बाहिरको कुरा हुन्छ है। हुनसक्छ त्यो राजाको खानामा एउटा पशु थियो, जुन पशु चाहिँ यहुदीहरूले खानु हुन्थेन है, त्यो पशुको मासु पकाएको हुनसक्छ है। जे होस्, ड्यानियलले चाहिँ आफूलाई अशुद्ध गर्दिनँ भनेर के गर्यो? अठोट गर्यो है। र हाम्रो पनि जवान यहाँनिर भाइ बहिनीहरू छ है, सबैजना विश्वासी घरानाको हुनुहुन्छ है। र ड्यानियलले यहाँनिर के भन्दैछ भन्दाखेरि मैले जुन कुरो मैले घरमा सिकेको छु, मेरो परिवारमा सिकेको छु है, मलाई सिकाएको कुरा छ है, मैले बुझेको जानेको कुरा छ। म अघि यहाँ प्र्याक्टिकल टकमा हामीले सुनिरहेको थियौँ नि है, यहुदीहरूलाई चाहिँ के कुरा सिकाएको हुन्छ भन्दाखेरि आफ्नो नानीहरूलाई, आफ्नो छोराछोरीहरूलाई उठ्दा बस्दा खाँदाखेरि के गर्नु, परमेश्वरको वचन, परमेश्वरको व्यवस्था सिकाउनु भनेको हुन्छ है। अब यो नानी 15 वर्षको एउटा जवान ठिटो टिनेजर मात्रै हो है, र पनि उसले यस्तो निर्णय कसरी लिए, किन लिए भन्दाखेरि उसको घरमा दिनरात परमेश्वरको के हुन्थ्यो, वचन सुनाइ हुन्थ्यो होइन। ड्यानियलको हातमा यतिखेर ऊ प्रिजनर अफ वार थियो, उसको हातमा बाइबल थिएन है, तर उसले उसको घरमा, उसको परिवारमा, उसको समाजमा दिनरात, त्यसले गर्दाखेरि उसले के गर्नु सक्यो, उसले यहाँनिर अठोट गरेको कुरा हामी सुन्छौँ है। र यहाँ ड्यानियललाई चाहिँ, ड्यानियल अनि यहाँनिर तिनजना जो उसको साथीहरू छ नि, यिनीहरूलाई चाहिँ राजाले पक्रेर के गरेको हुन्छ भन्नुहोस् त? राजाले पक्रेर चाहिँ यिनीहरूलाई चाहिँ तालिम दिनु भनेको हुन्छ है। यिनीहरूलाई नाम पनि बदलिदिएको हुन्छ है। अघि हामीले पढ्यौँ नि, यिनीहरूको नाम बदलिदिएको छ है। नाम चाहिँ किन बदलिदिएको भन्नुहोस् त? यहाँनिर यिनीहरूलाई नाम दिएको छ नि है। ड्यानियललाई के नाम दियो? बेल्शजार भनेर है। बेल्शजार भनेको चाहिँ के हो? बाल देउताले राजाको रक्षा गरून् भनेको रहेछ है। भन्नु मतलब बाबिलोनीहरू चाहिँ यिनीहरूले धेरैवटा के अरे देवी देवताहरू मान्थे, यिनीहरूले धेरै प्रकारको यिनीहरूको विश्वास थियो, सुपरस्टिसन थियो है। अनि यो कुराहरू चाहिँ आज सबै कुरो ड्यानियल र उसको साथीहरूलाई सिकाउनु लगाएको थियो है। र यहाँनिर उसको ड्यानियललाई यहाँनिर उसको यो धर्मको कुराहरू मात्रै नसिकाएर है, ड्यानियलको नाम बदलिदिएको थियो, उनीहरूको आइडेन्टिटी नै बदलिदिएको थियो है, ताकि तिनीहरूले चाहिँ थाहा पाउन् कि यिनीहरू चाहिँ, तिमीहरू चाहिँ यहुदी होइन, अब बाबिलोनी भएको छ, तिमीहरू चाहिँ बाबिलोनको भएको छौ र तिमीहरूले चाहिँ बाबिलोनको नियम, बाबिलोनको कानुन, बाबिलोनको खानपिन है, यो सबै कुरो अप्नाउनुपर्छ भनेर त्यसरी उनीहरूलाई मेन्टली एउटा के गरेको थियो, उनीहरूलाई इन्डक्ट्रिनेट गरेको थियो है। तर यहाँनिर हेर्नुहोस् है, त्यो सबै कुरो भए तापनि ड्यानियलले चाहिँ यहाँनिर राजाको भोजबाट खानु चाहिँ के गरे, इन्कार गरे है। उसले अठोट गरे है। अनि उसले भन्यो है, मलाई जे गर जतासुकै लैजाऊ, म चाहिँ यहुदी नै हो भनेर है। एउटा नेपाली गीत छ नि, जे गर जसो गर जतासुकै लैजाऊ मलाई, म त मेरो मन चाहिँ के हो, नेपाली हो भन्छ होइन। ड्यानियलले यस्तो प्रकारले उसले हृदयमा के गरेको थियो, अठोट गरेको थियो, मलाई जतासुकै लैजाऊ है, मलाई जेसुकै तिमीहरूले सिकाऊ है, मलाई जस्तोसुकै तिमीहरूले मेरो नाम पनि बदलिदेऊ, जेसुकै गर, तर मेरो मन चाहिँ के हो, यहुदी हो है। म चाहिँ यहुदी हो, म चाहिँ परमेश्वरको जन हो, म चाहिँ आफूलाई के गर्दिनँ, अशुद्ध गर्दिनँ है। र यो चाहिँ टिप नम्बर 1 है। आज हाम्रो जवानहरू है, जवानहरू परमेश्वरको घरानामा सङ्गति गरिरहेको है, घरमा बाइबल क्लास गरिरहेको छ है, वचन दिनरात सुनिरहेको छ, बिहान सुनिरहेको छ, बेलुका सुनिरहेको छ, सङ्गतिमा आइरहेको छ है। तर हामीले चाहिँ हाम्रो हृदयमा के गर्नुपर्छ, वचन राख्नुपर्छ अनि हामीले अठोट गर्नुपर्छ है। अठोट भनेको के हो? रिजल्भ है, निर्णय होइन। निर्णय हामीले एनी टाइम बदलिनु सक्छौँ है। निर्णय भन्ने कुरा चाहिँ के हो भन्दाखेरि मान्छेले अहिले मैले निर्णय गरेँ, भोलि मेरो जीवनमा केही परिस्थिति आयो है, मेरो मन मैले बदलिन सक्छु, मैले मेरो निर्णयलाई बदलिन सक्छु है। तर अठोट भनेको कुरा के हो? जेसुकै होस् है, जस्तै परिस्थिति आओस्, मैले चाहिँ यो अठोट गरेको छु भनेको है। सो नम्बर 1 कुरो के हो जवानहरूले गर्नुपर्ने कुरा? अठोट है। के अठोट भन्दाखेरि म आफूलाई अशुद्ध गर्दिनँ भनेर है। अनि बाइबलले भन्छ नि है, मत्तीको किताबमा हामी कसरी अशुद्ध हुन्छौँ भन्ने कुरा बाइबलमा लेखेको छ है। मत्तीको किताब 15 अध्यायमा आउनुहोस् त, हामी छिटो हेर्छौँ ल। मान्छे चाहिँ कसरी अशुद्ध हुन्छ है। ड्यानियलले यहाँनिर खानपिनको कुरा गर्दैछ। उसको समयमा उसको व्यवस्थाले उसलाई त्यहाँनिर यो कुरो नखानु भनेको हुन्छ, अनि त्यो कुरोको विपरीत उसले गर्दा ऊ अशुद्ध हुन्थ्यो भने आज हामी कसरी अशुद्ध हुन्छौँ भनेर मत्तीको किताबमा पढ्नुहोस् त। मत्ती 15 अध्यायको 18 अनि 20 पद, 18देखि 20 पद पढिदिनुहोस्। हजुर
तर ती कुराहरू जो मुखबाट बाहिर निस्कन्छ, हृदयबाट निस्केर आउँछन् र तिनले मानिसलाई अशुद्ध पार्छन्।
हजुर
किनभने हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुटा साक्षी, निन्दाहरू निस्कन्छन्।
हजुर
मानिसलाई अशुद्ध पार्ने कुराहरू यी नै हुन्।
हजुर हजुर, त्यतिमा राखिदिनुहोस्। मानिसलाई अशुद्ध पार्ने कुराहरू चाहिँ के रहेछ हामीले अहिले भर्खर पढ्यौँ है। मान्छे खानपिनले मात्रै अशुद्ध हुँदैन है, तर हाम्रो मुखबाट निस्केको वचनले हामी अपवित्र हुन्छौँ, अशुद्ध हुन्छौँ भनेर भनिरहेछ है। त्यसले गर्दाखेरि जवानहरू विशेष हामीले याद गर्नुपर्छ है।
जसरी ड्यानियललाई एउटा बाबिलोनको देशमा लगेर त्यहाँको परिवेशमा, त्यहाँको संस्कृति है, त्यहाँको सबै नियम कानुन, त्यहाँको सबै प्रकारको शिक्षाले उसलाई एउटा यहुदीदेखि एउटा बाबिलोनी बनाउने प्रक्रियामा उसलाई हालेको थियो है। अनि उसले त्यो कुराहरू सिक्नुपर्ने थियो है, त्यहाँको भाषा, त्यहाँको संस्कृति है अप्नाउनु पर्ने थियो। तर ड्यानियलले के गरेको थियो? अठोट गरेको थियो है, म ती कुराहरू केही पनि गर्दिनँ है, म यहुदी हो, म यहुदी भएरै बस्छु भनेर उसले एउटा अठोट गरेको थियो है। सोही प्रकारले अहिले वर्तमान संसारमा हामी छौँ, हेर्नुहोस् है, हाम्रो जवानहरू छ है। अनि संसार चाहिँ आज यति साह्रो झुटले भरिएको छ है। हाम्रो एजुकेसनको क्षेत्रमा हेर्नुहोस् है, तपाईँहरूले फोन हेर्नुहुन्छ दिनरात है, हाम्रो स्क्रिन टाइम कति छ हामीलाई थाहा छ है। र फोनमा भनौँ, शिक्षामा भनौँ, सबै प्रकारको झुटो कुराहरू हाम्रो जवानहरूले सुनिरहेको हुन्छन् है, हेरिरहेको हुन्छन् है।